मुलुक सत्ताविहीन भएपछि यतिबेला कस्तो नेतृत्वमा मुलुक अघि बढ्ला भन्ने आम जिज्ञासा बनेको छ। जेनजी पुस्ताले गरेको भ्रष्टाचार विरुद्धको सडक आन्दोलनबाट मुलुकको सत्ता पल्टिएको हो। 2 दिनको आन्दोलनका कारण मुलुक उथलपुथल भएसँगै सुरक्षाको कमान्ड नेपाली सेनाले लिएको छ। देशको अन्तरिम नेतृत्वको लागि विभिन्न व्यक्तिको नाम अघि सारे पनि सहमति नहुँदा जेनजी आन्दोलनको उपलब्धि के होला भन्ने चासो समेत बढेको छ। आन्दोलनकै क्रममा देशले ठूलो क्षति बेहोरेको छ। यसको जवाफका लागि भए पनि जेनजीले नेतृत्व चयनमा छिटो सहमति जुटाउनु पर्ने देखिन्छ। विभिन्न बाह्य शक्तिको आँखा नेपालमा परिसकेको छ।
दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार थियो। सबै दलहरू चाहिँ एकातिर थिए र जनताले चाह्यो भने के हुने रहेछ, जनताको चाहिँ एउटा आक्रोश भनेको, जनताको चाहिँ आवाज भनेको कति शक्तिशाली हुने रहेछ भन्ने कुरा सबैले छर्लङ्ग बुझेको अवस्था छ। यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही अवस्था छैन। देश एकदमै सकारात्मक दिशामा गइरहेको छ र सबै नेपालीहरूलाई, सबै युवाहरूलाई र जेनजी साथीहरूलाई म चाहिँ संयमित तरिकाले सही डिसिजनका साथ अगाडि बढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
अब यस्तो नेतृत्वमा अब यो देश अगाडि बढ्नु पर्यो कि अब धेरै संरचनाहरू पनि अब जलिसके, अब नासै भइसके भनौँ न। अब त्यो संरचनाहरूलाई पनि युज गरेर अब देशको अर्थतन्त्र जुन यो 6 महिना चाहे 1 वर्षमा यो अब रिजल्ट आउनेछ देशको अर्थतन्त्रको, त्यसलाई अब नबिगार्ने गरी अब जे हामीसँग छ त्यसलाई युटिलाइज गरेर मतलब चलाउने, अर्थतन्त्र चलाउने नेतृत्वमा यो चाहिँ अन्तरिम सरकार बन्नु पर्यो।
आन्दोलनमा सबै जेनजी पुस्ताले सहभागिताका साथ परिवर्तन गरे पनि नेतृत्व चयनमा विवाद चुलिएको छ। यसलाई सहमतिमा लगेर अन्तरिम सरकार छिटो बनाउनु पर्ने सबैको भनाइ छ। संविधानभित्रै रहेर अन्तरिम सरकार बन्नुपर्ने नागरिकको भनाइ छ। सरकारी संरचना जलाउनेलाई कारवाही गर्नुपर्नेमा उनीहरूको जोड छ।
चाहिँ जनताबाट निर्वाचित भएका जो सांसदहरू छन्, प्रतिनिधि सभा सदस्यहरू, त्यसको भित्रबाट सरकार बन्नुपर्छ, ताकि त्योभन्दा बाहिर गएर संविधानको उल्लङ्घन गर्न चाहिँ पाइन्न। किनकि हामीले संविधान विरुद्ध आन्दोलन गरेको होइन, संविधानभित्रै रहेर संविधानको पूर्ण कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छ। यो सम्पत्ति ध्वस्त बनाउन चाहिँ यो योजना बनाएको छ। यसको पूर्ण जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली हो र उसलाई गिरफ्तार गर्नुपर्छ सबभन्दा पहिलो कुरा। र दोस्रो कुरा के हो भने फेरि यो संरचना कसले बनाउने र कसले गर्यो भन्दा यो पुरै प्लानिङमा छ र नेपाली सेनालाई यस विषयमा नेपाली सेना आवश्यक छैन भन्ने निष्कर्ष निक्लेको छ, किनकि उपयुक्त समयमा उसले आफू भएका संरचना संरक्षण गर्न सकेन।
यो सरकारी संरचना जलाउनेले त समाउनु नै पर्छ, उस्तै पऱ्यो भने अब आवश्यक अनुसार कानुन बमोजिम सजाय पनि दिनुपर्छ। किन भन्दाखेरि चाहिँ जुन हाम्रो अब सर्वोच्च अदालत छ, स्वास्थ्य मन्त्रालय छ, सिंहदरबार छ, यहाँ चाहिँ विभिन्न प्राइभेसी दस्तावेजहरू पनि थिए नि त। ती दस्तावेजहरू हराउनको कारणले अहिले इन्डियाले आँखा लगाइरहेछ, चाइनाले आँखा लगाइरहेछ। यसले चाहिँ गम्भीर असर पर्छ नेपालमा। त्यही भएर यो चाहिँ गर्नु चाहिँ पर्छ, एक्सन लिनुपर्छ।
जेनजी आन्दोलनका नाममा विभिन्न संयन्त्रहरू सक्रिय भएका छन्। आन्दोलनका नाममा यिनै समूह र संयन्त्रले प्रदर्शनलाई हिंसात्मक बनाएका छन्। त्यसैले जेनजीले अन्तरिम सरकारका लागि छिटो सहमति गरेर देशका संरचना जलाउनेलाई छानी छानी कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। जलेका संरचना हाम्रा हुन् र हामीले बनाउनु पर्छ भन्ने भावनाका साथ एकजुट हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापा र सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।